सेवा नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यही EES प्रणालीको बारेमा केही थप कुराहरू जानकारी गराउन चाहन्छु। EES सिस्टमको बारेमा मैले यसअगाडि भिडियो बनाइसकेको छु, त्यो मेरो अघिल्लो भिडियो हेरिदिनु होला, त्यसमा EES प्रणालीको बारेमा मैले सबै कुरा बताएको छु। आज भने EES प्रणालीको बारेमा लागू भइसके पछाडि हामीलाई के असर पर्छ त, यस पछाडि के हुन्छ भन्ने विषयमा थोरै जानकारी दिन चाहन्छु। र साथीहरूलाई, नयाँ साथीहरूलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्न चाहन्छु। EES system लागू भइसकेको छ। यो चाहिँ स्पेनको म्याड्रिड भयो, बार्सिलोना भयो जस्ता ठुल्ठुलो सहरहरूमा चाहिँ लागू भइसकेको छ EES system, entry exit system. यो भनेको चाहिँ युरोपको बायोमेट्रिक प्रणाली हो साथीहरू। अब चाहिँ यो बाहिरका नागरिकहरूको सबैको आउँदा र जाँदा, प्रवेश गर्दा र बाहिर जाँदाखेरि, देश छोड्दाखेरि चाहिँ बायोमेट्रिक प्रणाली अन्तर्गत चाहिँ फिङ्गर प्रिन्ट र पासपोर्टहरू स्क्यान हुन्छ। सबै कुरा आँखा, फिङ्गर प्रिन्ट यस्तो सबै कुराहरू चाहिँ बायोमेट्रिक तरिकाले स्क्यान हुन्छ र यो उनीहरूको सिस्टममा रहन्छ साथीहरू। अनि यसको चाहिँ अब एउटा जति पनि साथीहरू हुनुहुन्छ यहाँ स्पेनमा भएर बाहिर जाँदै आउँदै राख्न खोज्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि म यो विशेष इन्फर्मेसन दिन चाहन्छु। तपाईँहरूको स्पेनमा TRC card छ भने मात्रै तपाईँले ढुक्कसँगले बाहिर आउने जाने गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग TRC card चाहिँ छैन र तपाईँ स्पेनबाट चाहिँ पोर्चुगल चाहिँ गइराख्नु भएको छ, जर्मनीतिर गइराख्नु भएको छ, अन्य देशहरूमा गइराख्नु भएको छ भने चाहिँ यो सिस्टमले चाहिँ हामीलाई असरै गर्छ। हामीहरूलाई चाहिँ यसले सजिलो बनाउँदैन, हामी नन EU नागरिक भएको कारणले गर्दाखेरि। तर अब यो बेला तपाईँहरूले आफ्नो मेरो चाहिँ स्पेनको इम्पादोनामेन्टो मात्रै छ, म जान मिलिहाल्छ भन्ने सोच्नु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ स्पेन र पोर्चुगल दुवैमा टुरिस्ट मानिन्छ। अब टुरिस्ट नै हो तपाईँ, स्पेनभित्र पनि तपाईँ टुरिस्ट सरह नै हो। अब EES प्रणाली सुरु भएकोले बोर्डरमा बायोमेट्रिक चेकिङ हुनसक्छ, फिङ्गर प्रिन्ट वा फेस स्क्यान हुनसक्छ। पोर्चुगल फर्किँदा, पोर्चुगलबाट फर्किँदा पनि सिस्टममा तपाईँको इन्ट्री र एक्जिट अटोमेटिकली रेकर्ड हुन्छ। त्यसैले गर्दाखेरि इम्पादोनामेन्टो मात्र भएको कारणले गर्दाखेरि EES system अन्तर्गत पर्नुहुन्छ है साथीहरू। त्यसैले पोर्चुगल अथवा फ्रान्स अन्य देशहरू प्रवेश गर्दा बायोमेट्रिक चेकिङ हुन सक्छ। तर होइन, बसबाट, प्राइभेट कारबाट, गाडीबाट त्यसरी तपाईँ यात्रा गरिराख्नु भएको छ भने सामान्यतः स्पेन र पोर्चुगल चाहिँ एउटा नो फेन्स सीमा खुल्ला भएको देश भएको कारणले गर्दाखेरि रेन्डम चेक मात्र हुन सक्छ, सबैले जाँच चाहिँ गर्दैन। तर EES प्रणाली लागू भइसकेको छ, भएपछि चाहिँ अफिसियल बोर्डर पोइन्टबाट जानुभयो भने तपाईँको डाटा सिस्टममा जान्छ, अटोमेटिकली जान्छ। र सामान्यतः स्पेन र पोर्चुगल दुवै सेन्जेन देशहरू हो, त्यसले अफिसियल पासपोर्ट कन्ट्रोल स्टेसन हुँदैन, अफिसियल पासपोर्ट कन्ट्रोल स्टेसन हुँदैन। अधिकांश बस यात्रामा बोर्डरमा रोक्दैन, त्यहाँ चाहिँ सिधै प्रवेश गर्छ, बोर्डरमा रोकिँदैन। तर अब EES प्रणाली सुरु भइसकेको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ रेन्डम पुलिस चेकिङ हुनसक्छ, रेन्डम पुलिस इमिग्रेसन चेकिङ हुनसक्छ। तपाईँ नन EU citizen भएको कारणले गर्दाखेरि चेक भयो भने पासपोर्ट माग्ने, स्क्यान गर्ने सम्भावना हुनसक्छ। त्यो बेला EES सिस्टममा तपाईँको फिङ्गर प्रिन्ट पनि हुनसक्छ वा फेस स्क्यान पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो जोखिमै हो साथीहरू। र अहिले तपाईँ पोर्चुगल जानुभएको छ, पोर्चुगलबाट पनि स्पेन आइराख्नु भएको छ, अनि फेरि उतै जाने विचार गर्नुभएको छ, फ्रान्सतिरबाट ग्रिसतिरबाट आएर फेरि स्पेनतिर उतै जाने विचार गर्नुभएको छ या यहाँबाट उता जान खोजिराख्नु भएको छ भने चाहिँ यसले हामी नन EU कन्ट्रीको नागरिक भएको कारणले गर्दाखेरि हामीहरूलाई यो चाहिँ असहज नै छ साथीहरू। यही भन्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु साथीहरू। र आउने नयाँ भिडियोमा भेटघाट गरौँला भन्ने बिदा हुन चाहन्छु। Thank you, नमस्कार।